विक्रम कार्की, महेन्द्र बौद्ध मावि बौद्ध।
त्यसरी अहिले आज काठमाडौँ महानगरपालिकाले शैक्षिक मेला गरिरहेको छ, यो चाहिँ कस्तो लाग्छ?
यो काठमाडौँ महानगरपालिकाले विगत 2 वर्ष अगाडिदेखि विद्यार्थीहरूको चाहिँ प्रतिभा उजागर गर्न पढाइको साथसाथै उनीहरूमा रचनात्मक खालको गतिविधि पनि उन्नयन गर्ने गरी जस्तो बुक फ्री फ्राइडे, शिक्षासँग सिप जस्ता कार्यक्रमहरू अगाडि बढाएर त्यस मार्फत उनीहरूमा पढाइको अलावा अन्य खालका प्रतिभाहरू उजागर गर्ने अभियान स्कुलमा चलाएर त्यही अभियान अन्तर्गतको चाहिँ कलेक्टिभली सबै स्कुलहरूमा भएका विभिन्न विधाहरूको प्रदर्शनी हुने गरी अहिले यो महोत्सव आयोजना गरेको हो।
कस्तो खालको विद्यार्थीहरूमा सन्देश या कस्तो खालको अलिकति विद्यार्थीहरूमा कतिको फरक आइरहेको छ के छ?
वास्तवमा यस्तो हो, विद्यार्थी पढ्ने पहिला पहिला चाहिँ के थियो भने पढ्नु भनेको करिकुलम पढ्ने अथवा एउटा पाठ्यक्रममा अथवा निश्चित विषयहरू हुन्छ त्यो विषय मात्रै पढ्नु चाहिँ पढाइ हो भन्ने बुझाइ हुन्थ्यो। तथापि विद्यार्थीहरूको के हुन्छ भने राष्ट्रिय पाठ्यक्रमले राष्ट्रिय प्रारूपले व्यवस्था गरेका विषयहरूको अलावा तीभन्दा फरक क्षेत्रमा पनि विद्यार्थीहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्न चाहने वा क्षमता हुने स्थिति हुन्छ। जस्तै कोही विद्यार्थीहरू खेलमा असाध्यै राम्रो एक्सलेन्ट पर्फर्मेन्स देखाउने खालका हुन्छन्, कोही नृत्यमा पर्फर्मेन्स देखाउने, कोही गायनमा पर्फर्मेन्स देखाउने, कोही ड्रइङ गर्ने हुन्छ, कोही तपाईँको पकाउने कला जुन कलिनरी आर्टसँग जोडिएका विषयहरू हुन्छ, कतिपय योग गर्ने, कोही यो जुन करातेहरू, तेक्वान्दोहरू यस्ता खालका खेलहरू खेल्ने विद्यार्थीहरू पनि हुन्छ। जसले चाहिँ उनीहरूको के हुन्छ भने पढाइको साथसाथै आफ्नो रुचिको काम गर्न पाए भने त्यसपछि त्यसबाट उनीहरू खुसी भइसकेपछि, आनन्दित भइसकेपछि पढाइलाई पनि अगाडि बढाउने स्थिति आउँछ। यसले गर्दाखेरि अहिले पछिल्लो चरण विद्यार्थीहरूको त्यो रुचि सम्बोधन भएको छ। त्यो रुचि सम्बोधन भएको कारणले गर्दा पढाइमा पनि उनीहरूको पर्फर्मेन्स राम्रो छ। अहिले काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा हेर्नुभयो भने विद्यालयको आन्तरिक अवस्था पनि राम्रो छ, उनीहरूको सौन्दर्यकरण, हरियालीको कुराहरू छ, अनि बालबालिकाहरूमा प्रतिभाका हिसाबले पनि असाध्यै प्रतिभाशाली हुँदै गइरहेको अवस्था छ अहिले।
अच्छा, यो चाहिँ मेयर बालेन शाह आइसकेपछि, निर्वाचित भइसकेपछि यो प्रक्रिया सुरु भएको हो कि अगाडिदेखि के थियो?
अगाडि यस्तो थियो, कार्यक्रमहरू चाहिँ हुन्थ्यो, तर यो खालको कार्यक्रम चाहिँ अहिले पछिल्लो चरण नै आएको हो। पछिल्लो चरण जब बालेन शाह आइसकेपछि त्यस अभियान, त्यस अन्तर्गत चाहिँ पछिल्लो चरण शिक्षामा बजेट पनि अहिले राम्रो छ, महानगरपालिकाले बजेट पनि राम्रै छुट्याएको छ र त्यही बजेट भएकै कारणले गर्दाखेरि अहिले कार्यक्रमहरू कार्यान्वयन गर्न सजिलो भएको छ अहिले।
महानगरपालिकाले विद्यार्थीहरूलाई पहिलेको भन्दा अलिकति सहज तरिकाले
अलिकति होइन, धेरै पहिलाको भन्दा धेरै फरक छ अहिले। मलाई लाग्छ अब जस्तो 81 सालमा विद्यार्थी सामुदायिक विद्यालयहरूमा केही मात्रामा चाप बढेको थियो भने अब 82 सालमा काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूको भर्नाको टाइममा चाप धान्न सक्ने अवस्था छैन, किनकि उहाँ महानगरपालिकाले जारी गरेको नोटिसमा जम्मा जम्मी 87वटा विद्यालयहरू छन् महानगरपालिकाभित्र सामुदायिक, त्यसमा लगभग 61,000 जति विद्यार्थी भनेको छ अहिले रेकर्डमा होइन। जबकि संस्थागततर्फ लगभग 5-6 लाख विद्यार्थी, 2-2.5 लाख जति छ क्या त्यो रेकर्डमा, त्यति छ। भनेको मतलब अहिले पनि संस्थागतमा धेरै छ, सामुदायिकमा सङ्ख्या त थोरै छ। तर अब अहिलेको जुन महानगरपालिकाले सामुदायिक विद्यालयमा गरेको लगानी देखेर तपाईँको प्राइभेट सेक्टरका विद्यार्थीहरू सामुदायिक विद्यालयमा जुन अब स्थानान्तरण भएर आउने क्रम म्याक्सिमम छ। अब यो 82 सालमा यो क्रम अझै बढ्छ, किनकि प्रभाव चाहिँ यसको सकारात्मक प्रभाव धेरै छ। विद्यार्थीहरूलाई त के हो भने बढीभन्दा बढी सुविधा जहाँ पाइन्छ त्यहाँ जान खोज्नु अन्यथा पनि होइन। त्यस कारण सामुदायिक विद्यालयले अहिले प्रवाह गरेको, डेलिभर गरेको जुन सुविधा छ त्यो सुविधाको कारणले गर्दाखेरि अब आउने सेसनदेखि त विद्यार्थीहरूको चाप धान्न पनि हम्मे हम्मे हुने मैले बुझेको छु।
अन्तिममा अब यस कार्यक्रमको विषयमा काठमाडौँ महानगरपालिकाले के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यसमा महानगरपालिकाले सुरुमा गर्दाखेरि जस्तो शिक्षामा सिप भनेर 9देखि 12 भनेर यसलाई अगाडि बढाउन खोजेको, गत वर्ष 9 र 10मा लागू भयो, तर यस वर्षको हकमा चाहिँ अलिकति 10लाई म्यानेज गर्न नसकेर फेरि 9मा मात्रै सीमित भएको स्थिति छ शिक्षामा सिप। तर यसो नगरेर यसलाई चाहिँ 90 घन्टाका तालिमहरू 4, 9, 10, 11, 12 चारवटै कक्षाहरूमा सञ्चालन गरियो भने लगभग 309 चौको 36, 360 घन्टा हुन आउँछ। यसलाई अरू 30 घन्टा जति थप्यो भने 390 घन्टा बनाएर लेभल 1 कम्प्लिट हुन्छ। त्यसो गर्दाखेरि 12 कक्षा पास गरेर विद्यार्थी बाहिर निस्किँदाखेरि एउटा हातमा चाहिँ एकाडेमिक सर्टिफिकेट हुन्छ भने उनीहरूसँग अर्को हातमा चाहिँ सिपको सर्टिफिकेट पनि हुन्छ, जसले गर्दा उनीहरू जुनसुकै क्षेत्रमा गएर पनि जस्तो अगाडि बढ्न चाहनेले एकाडेमिक सर्टिफिकेटको आधारमा एकाडेमिकल्ली उनीहरू अगाडि बढ्छन् भने सिप सिकेको विद्यार्थीहरूले आफू जुन सिप सिकेको छ त्यसै क्षेत्रमा चाहिँ आफू एउटा प्रविधिमा जोडिएर अथवा कुनै सिपसँग जोडिएर उद्यमी बन्न सक्ने स्थिति हुन्छ। यस कारणले गर्दा यो अभियानलाई चाहिँ निरन्तरता दिने गरी र बिचमा अब कहीँ कतै नटुटोस्, अझै बरु लगानी बढाउने गरी बजेटिङहरू गर्दाखेरि शिक्षामा अझै योभन्दा बजेट थप गर्दै यसलाई प्रभावकारी रूपमा अगाडि लग्यो भने सफल हुने म देख्छु।